बाटै सुधार सुरु हुन्छ भन्दै प्रज्ञा भवनबाट बाहिरिए अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। चिनिया राजदूतको दौडधुप, एमसीसी गिजोलिँदै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नजिकिँदै माओवादी स्थायी समितिको बैठक सुरु, सहमतिमै पदाधिकारी टुङ्गाउनको लागि छलफल। प्रचण्डको प्रतिवेदनबारे डाक्टर बाबुराम भट्टराईको टिप्पणी, अबोध कार्यकर्ता केही वर्ष अझै झुक्किने भए एक दिन लम्बिने भयो माओवादी केन्द्रको महाधिवेशन। मातृकाले भने केन्द्रीय कमिटिले पदाधिकारी चयन गर्नेछ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दस्तावेजमाथि राम कार्कीको यस्तो फरक मत। माओवादी महाधिवेशन बन्द सत्रमा प्रस्तुत प्रतिवेदनमाथिको समूहगत छलफल जारी। र मबाटै सुधार सुरु हुन्छ भन्दै पुष्पकमल दाहाल प्रचण्ड प्रज्ञा भवनबाट बाहिरिएपछि माओवादी केन्द्रमा मच्चियो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा सुधार आफूबाटै हुने बताएका छन्। माओवादी अधिवेशनको उद्घाटन स्थल प्रज्ञा भवनबाट बाहिरिने क्रममा मंगलबार पत्रकारहरूले सोधेको एक प्रश्नको जवाफमा प्रचण्डले सुधार आफूबाटै हुने बताएका छन्। पार्टीमा जे सुधार हुन्छ मैबाट हुन्छ र भइरहेको छ प्रचण्डले भने। उनले भने जनतासँगको सम्बन्ध सुधारका लागि आफू फिल्डमा पनि जाने बताएका छन्। फिल्डमा जान्छु र गइरहेको पनि छु। उनले भने माओवादीको आठौं महाधिवेशन अन्तर्गत बन्द सत्रमा पेश गरेको राजनीतिक प्रस्तावमाथि 25वटा समूहमा छलफल जारी रहेको समेत बताएका छन्। अन्ततः मबाटै सुधार सुरु हुन्छ भन्दै प्रज्ञा भवनबाट पुष्पकमल दाहाल प्रचण्ड बाहिरिएपछि यति बेला माओवादी केन्द्रमा हैलाखैला सुरु भएको छ। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आठौं राष्ट्रिय महाधिवेशनमा पेश गरेको प्रतिवेदनमाथि नेता राम कार्कीले पूरक प्रस्ताव पेश गरेका छन्। कार्कीले संसद अपशब्द अवसरबाट कोहोर्ने मुहार रहेको भन्दै पूरक प्रस्तावमा पार्टी निर्वाचन लड्ने र सरकार बनाउने गतिविधिमा बन्धक बन्न नहुने सुझाव दिएका छन्। उनले पार्टीलाई अवसरबाट बचाउन चुनाव लड्ने र सरकार बनाउने सीमाभित्र किन बन्धक बनाउने भनेर प्रश्न समेत गरेका छन्। दर्शकबिन, अन्ततः प्रचण्डको दस्तावेजमाथि नेता राम कार्कीले फरक मत राखेका छन्। दर्शकबिन, यसैबीच प्रचण्डको प्रतिवेदनबारे डाक्टर बाबुराम भट्टराईले टिप्पणी गर्दै अबोध कार्यकर्ता अबोध जनताले केही वर्ष अरू झुक्किने भए शुभकामना छ भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई खतरनाक चुनौती दिएका छन्। जनता समाजवादी पार्टीका जसपा नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आठौं महाधिवेशनमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनको खतरनाक टिप्पणी गरेका हुन्। आइतबारदेखि काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानमा जारी महाधिवेशनमा प्रचण्डले 21औं शताब्दीमा समाजवादको नेपाली बाटो नामकको राजनीतिक प्रतिवेदन पेश गरेका थिए। सोही प्रतिवेदनबारे पूर्व माओवादी समेत रहेका डाक्टर बाबुराम भट्टराईले टिप्पणी गरेका हुन्। प्रतिवेदनमा पुरानै एक दलीय व्यवस्थाको धङ्गी बोलेको काल्पनिक समाजको स्वर कल्पनाको पोको भएको उनले टिप्पणी गरेका छन्। प्रतिवेदनलाई फेरि एकपटक असली बाजेको पेडो बेच्ने होडबाजी चल्ने र अबोध कार्यकर्तालाई केही वर्ष अरू झुक्किने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको महाधिवेशन एक दिन बढी लम्बिने भएको छ। सुरुमा राष्ट्रिय सम्मेलन गर्ने भनेको माओवादीले शनिबार सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने निर्णय गरेको थियो। पुस 11 गतेदेखि 15 गतेसम्म भनिएको महाधिवेशन अब एक दिन बढी अर्थात् 16 गतेसम्म सञ्चालन हुने भएको छ। आज महाधिवेशन बसेको माओवादीको स्थायी कमिटी बैठकले महाधिवेशनको मिति एक दिन बढाएको नेता देवेन्द्र पौडेलले जानकारी दिएका छन्। अहिले बन्द सत्रमा पेश भएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको 21औं शताब्दीमा समाजवादको नेपाली बाटोको बाटो शीर्षकको दस्तावेज र स्थायी समिति सदस्य देवप्रसाद गुरुङबाट प्रस्तुत विधान मस्यौदा प्रस्तावमाथि सामूहिक छलफल भइरहेको छ। बन्द सत्रमा प्रस्तुत दस्तावेजमाथि छलफल गर्नका लागि 25 समूह विभाजन गरिएको छ। प्रतिनिधिहरूबीच प्रज्ञा भवनदेखि विभिन्न पार्टी प्यालेससम्म छलफल सुरु भएको हो भने अब उक्त समूहले नेता छनौट गर्ने र दस्तावेजबारे बोल्न हरेक नेतालाई 15 मिनटको समय दिने निर्णय समेत गरेको छ। भोलि 1 बजेदेखि समूह नेताले समूहको निष्कर्ष पेश गर्ने कार्यक्रम रहेको छ। पर्सिसम्म निष्कर्ष पेश गर्ने समय निर्धारण गरेको छ, पौडेलले बताएका छन्। बैठकपछि प्रतिक्रिया दिँदै मातृका यादवले केन्द्रीय कमिटिले पदाधिकारी चयन गर्ने बताएका छन्। यसैले हाल आफूहरूको पहिलो प्राथमिकता सहमतिमै कमिटी गठन गर्ने हो भन्दै उनले यस्तो जवाब दिएका छन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनमा पार्टी अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक दस्तावेजमा समूहगत छलफल जारी रहेको छ। छलफलका लागि प्रतिनिधिहरूलाई 25 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहका नेताहरूलाई अध्ययनका लागि दस्तावेज दिएको छ। प्रज्ञा भवन पार्टी कार्यालय, पेरिस डाँडा A1 party palace, quality banquet, Buddhanagar, Kathmandu Bwang banquet, Thapathali लगायतका स्थानमा जारी रहेको अध्यक्ष प्रचण्डले अवलोकन समेत गरेका छन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रको बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनैतिक प्रतिवेदन र देव गुरुङको विधान मस्यौदा प्रस्तावमा प्रतिनिधिहरूबीच समूहगत छलफल चलिरहेको छ। प्रचण्डको प्रतिवेदनले हलचल मचिएको छ। त्यस्तो के छ भनेर यति बेला सनसनी मचाइरहेको छ। मंगलबार समूहमा छलफल गरेर बुधबारदेखि टोली नेताहरूले छलफलको निष्कर्ष प्रस्तुत गर्ने माओवादी केन्द्रले जानकारी दिएको छ। दर्शकबिन, धेरैलाई लाग्दो प्रचण्डको कस्तो प्रतिवेदन बनाएर बन्द सत्रमा प्रस्तुत गरे अनि किन समूहगत छलफल चलाइयो, यसको जवाब बुधबार पाइने नै छ। दर्शकबिन, तर प्रचण्डको प्रतिवेदनमा श्रमलाई उत्पादनसँग जोड्ने, पुँजी बजारको प्रभाव, एमसीसी सम्झौता संशोधन गर्नुपर्ने, अमेरिकाले बेलायत र अस्ट्रेलियासँग सैन्य सम्झौता गरेर चीनलाई घेर्ने खोजेको जस्ता महत्त्वपूर्ण विषय उठाएर समग्र राजनीतिक वृत्तको ध्यान खिचिएको छ। प्रचण्डको प्रतिवेदनमा त्यस्तो के छ भनेर यति बेला आम जनमानसहरूले चासोको साथ हेरिरहेका छन्। खैर, त्यो भने पुष्पकमल दाहाल प्रचण्डको भोलि देखिनेछ। दर्शकबिन, माओवादी केन्द्रको आठौं महाधिवेशनसम्म आइपुग्दा माओवादी केन्द्रका थुप्रै नेताहरू लाखा र पाखा भइसकेका छन्। कतिपय नेताले नयाँ पार्टी खोलिसकेका छन् भने कतिपय अर्को पार्टीको कार्य समितिमा पुगिसकेका छन्। आठौं महाधिवेशनबाट बहुपदीय संरचनामा जान लागेको माओवादीमा 15 जना पदाधिकारीमै आउन सक्षम नेताहरूको अभाव हुने विश्लेषण गर्न थालिएको छ। एक दशक लामो सशस्त्र युद्ध र शान्ति प्रक्रियाको 1.5 दशकभन्दा लामो समयसम्म माओवादीले थुप्रै सहकर्मी गुमाएको छ। पहिलो संविधान सभामा पहिलो दल बन्न सफल भए पनि त्यसपछिका वर्षहरूमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगातार आफ्ना सहकर्मीहरू गुमाउँदै आएका छन्। नेकपा माओवादी एमालेसँगको एकीकरणपछि ठूलो पार्टीको अध्यक्ष बनेका पुष्पकमल दाहाल प्रचण्ड नेकपाको एकीकरण भत्किएपछि फेरि पनि पूर्व सहकर्मीहरू गुमाउन पुगेका छन्। आठौं महाधिवेशनले बहुदलीय संरचनाको दिशा तय गर्दा अब ती पदहरूमा संयुक्त उपयुक्त व्यक्ति राखेर पार्टी हाँक्न र फेरि शक्तिशाली पार्टी निर्माण गर्न प्रचण्ड सामु ठूलै चुनौती खडा हुने भएको छ। तर यो क्षतिलाई पार्टीले अवसरका रूपमा प्रयोग गर्न सक्ने कतिपय नेताहरूको राय रहेको छ। पछिल्लो पटक रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह लगायतका शक्तिशाली नेताहरू प्रचण्डसँगको असन्तुष्टि वा लाभका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको निकटताका कारण माओवादीले गुमाएको छ। तर क्षणिक फाइदाका लागि एमालेसँग लागेका नेताहरू छुट्टिँदा पार्टीलाई क्षति नभएको माओवादी नेताहरूले दावी गरेका छन्। प्रभावशाली नेताहरू नै नभएपछि पार्टीप्रतिको आम विश्वास घट्दै जाने कुरा निश्चित नै छ। तर केही नेताहरूलाई भने एउटा पंक्तिले पार्टी छोड्दा नयाँ पुस्ताले अवसर पाउने विश्वास रहेको छ। पार्टीका महाधिवेशनमा उसले तय गर्ने भावी कार्यदिशा, विचार, मार्गदर्शन, सिद्धान्त महत्त्वपूर्ण त हुन्छ नै, त्यही नयाँ कार्यदिशामा पार्टीलाई लैजान सक्ने नेतृत्व झन महत्त्वपूर्ण देखिएको छ। त्यसैका कारण पनि सबैजसो पार्टीका महाधिवेशनमा नेतृत्व कस्तो चयन होला भन्ने चासो आम रूपमा व्यक्त भइरहेको छ। माओवादीमा भने नेतृत्वको लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन पर्खेर हेर वा मुख खोल्ने आँट गर्न नसकेर हो, कसैको पनि दावेदार अहिलेसम्म देखिएको छैन।
एकातिर धेरै नेताले माओवादी छोडिसकेका सक्नु र अर्कोतिर पार्टीमा भएकाहरू समेत चुपचाप नेतृत्वको टीका पर्खेर बस्नुले माओवादीले अब कस्ता पदाधिकारी ल्याउला भन्ने चासो यतिबेला सर्वत्र जनताहरूको माझमा पुगिसकेको छ। दर्शकबिन, यसैबीच यता भने जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि टिप्पणी गरेका छन्। माओवादी केन्द्रको काठमाडौँमा जारी आठौं महाधिवेशनमा प्रचण्डले 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको प्रतिवेदन प्रस्तुत गरेका छन्। त्यसमाथि डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जाल मार्फत छोटो टिप्पणी गरेका हुन्। भट्टराईले उक्त प्रतिवेदनलाई पुरानै एकदलीय व्यवस्थाको ढङढङ्गी बोकेको काल्पनिक समाजवादको स्वरूप रबको नै पोको बोकेको संज्ञा दिएका छन्। प्रचण्डको प्रतिवेदनले कार्यकर्ताहरू अझ केही वर्ष झुकिने उनले बताएको उनको भनाइरहेको छ।